हेर्नुहोस् साथीहरू, आज चाहिँ मैले यो राँगाको पकुवा बनाउनु लागेँ है। पकुवा बनाउनु लागेँ, तेल हालेँ है। तेलमा मैले गरम मसलाहरू, ल्वाङ, खुर्सानी, तेजपत्ता झानेको छु। अनि यहाँ चाहिँ धोएर यहाँ हाल्दैछु म।
मासु मासु पनि खुल्लै ठिक लड्यो कि।
अँ, बत्ती अफ गर्नु। अनि यसरी बनाउनलाई रेडी छ। यसरी हाल्यो है। अब यसरी मजाले अब छोपिदिने र यसरी छोप्दै पकाउँदै छोप्दै पानी हाल्नु हुँदैन है, पानी हाल्नु हुँदैन। यो पानी सबै सुकेपछि चरचर चरचर गरेर भुट्टी गरेर पाक्ने गरेर पकाउनुपर्छ। अन्त अब पानीहरू सुक्दै सुक्दै गएको छ है मासुमा। यो पानी सबै सुकाउनु पर्छ, एकदम मजाले सुकाउनु पर्छ। अझै पकाउनु पर्छ यसलाई 1-1.5 घन्टा त मजाले पकाउनु पर्छ। यस्तो चरचर भएर भुटिँदैछ है। यति पनि अझै भुटिएको छैन, अझै भुट्नु बाँकी नै छ। अझ मजाले भुट्नुपर्छ। अब भर्खर रातो रातो हुँदैछ, भुट्न दिनुपर्छ अझै खरेर। अनि यो पानी सुकेर चर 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 भुटेपछि अहिले चाहिँ मैले बेसार हाल्दैछु। अनि पछि अब नुन मसलाहरू हाल्नुपर्छ। यसमा प्याज गोलभेडा चाहिँ हाल्नु हुँदैन। अब चाहिँ हेर्नु पऱ्यो कति राम्रो अहिले चाहिँ हुँदैछ। मजाले अब रेडी भयो यो खानको लागि। यसरी बनाउनुपर्छ। तयार भयो है, अब तयार भयो। अब योलाई चाहिँ हामीले 10-12 दिनसम्म पनि राखेर खान सक्छौँ है। यो हतपत बिग्रिँदैन। र मैले त बनाएँ मेरै तरिकाले है, तपाईँहरूले नि कसरी बनाउनुहुन्छ यसो एसएमएस गर्नुहोला है। ल है, मेरो पकुवा त पाक्यो, हेर्नु त, पाकेर यस्तो भएको छ, हेर्नु होला यहाँ। अब यो तयार भयो। अब यसलाई तताउँदै खाँदै गर्न मिल्छ। यो 10-12 दिनसम्म राख्दा नि केही हुँदैन। हेर्नु त, रेडी भयो मेरो पकुवा। खान थाल्यो पकुवा र चिउरा बदाम खान लागेको। अब मिठो भएको रहेछ, मिठो भयो।